पूर्व राजा ज्ञानेन्द्रको केही विज्ञप्ति अनि केही राजावादी व्यक्तिहरूको चाहिँ उक्साहट र उनीहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ ल यो अब गणतन्त्र नै खतरामा पर्यो भन्ने भाष्य वा सङ्कथन चाहिँ किन निर्माण हुँदैछ त्यसो भए?
यो त विभिन्न रूपले अहिले मिडियामा प्रचारबाजी पनि छ। अब विभिन्न मान्छेहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्, त्यो के सत्य हो भने खास गरी पछिल्ला समय तपाईँले युट्युबहरूमा हेर्नुभयो भने या केही केही ठाउँमा चाहिँ विरोध, असन्तुष्टि यो अहिलेको व्यवस्थाले चाहिँ ल्याएको चिज हो भन्ने ढङ्गले विभिन्न ठाउँमा चाहिँ समस्याहरू उठाउने काम भएका छन्, नभएको होइन। तर यही नै कारणहरूले मात्रै चाहिँ नेपालको यो व्यवस्था जान्छ र नयाँ अवस्था सिर्जना हुन्छ भन्ने मान्छेले पत्याइहालेको स्थिति छैन। त्यसो हुँदा त्यो स्वयं अहिलेका जो यो संविधान निर्माता दलहरू र यो परिवर्तन ल्याउने यसको नेतृत्व गर्ने दलहरूले के के कुरामा समीक्षा गर्नुपर्ने त्यो त पर्छ नै। जस्तो अहिले सबभन्दा ठुलो प्रश्न के उठिरहेछ भने सुशासन भएन देशमा, विधिको शासन भएन, ठुलालाई र सानालाई एउटै ऐनले चाहिँ कारबाही हुने या पुरस्कृत गर्नुपर्ने कुरा चाहिँ हुन सकेन र यो काम चाहिँ त्यहाँ गएपछि मेरो यति समयमा यसरी काम हुन्छ भन्ने कुराको निश्चितता छैन। त्यो नभएको कारणले र विभिन्न रूपले चाहिँ भ्रष्टाचार, त्यो भ्रष्टाचार पनि के भने के भन्छ भने विस्तारीकरण, विकेन्द्रीकरण सबै तल होइन।
त्यही भएर हो जस्तो प्रधानमन्त्रीले बैठक डाकेर चाहिँ अब प्रमुख दलहरूको बैठक डाकेर यो व्यवस्थाको विरोध गर्नेहरूको एक भएर प्रतिकार गर्नुपर्छ भन्ने अवस्था सिर्जना त्यही कारणले गर्दा भएको हो त।
होइन, व्यवस्थाको भन्ने त्यहाँ त्यस्तो ठुलो कुरा भएन, उहाँको जोड थियो त्यसमा, सबैले त्यसमा सहमति गरेको कुरा पनि होइन। अब त्यसमा भन्नुहोस् न, गठबन्धनले यो सरकार जोगाउनु पर्यो भन्नु स्वाभाविकै हो होइन। यो चाहिँ सरकार जोगिँदा व्यवस्था जोगिन्छ भन्ने अर्थमा भाष्यमा भन्नु पनि स्वाभाविक हो। एमालेसँग त्यसको उ भएन, हामी प्रमुख प्रतिपक्ष हौँ। त हाम्रो कन्सर्न चाहिँ के हो भने सरकारले ठिक ढङ्गले काम गर्नु पर्यो, शान्ति प्रक्रियालाई पनि विधिसम्मत रूपले टुङ्ग्याउनु पर्यो र भिक्टिमलाई केन्द्रभागमा राखेर गर्नु पर्यो। सँगसँगै अब यो संविधानका विभिन्न ढङ्गले संविधानको सन्दर्भमा उठेका प्रश्न छन् भने यो प्रश्नको समाधान बाहिरबाट होइन, स्वयं संविधानले नै प्रदान गरेको छ। जस्तो संविधान संशोधनको व्यवस्था छ, दुई तिहाईले संविधान संशोधन हुन सक्छ। यो व्यवस्थाभन्दा बाहिर गएर अहिलेको पोलिटिकल परिवर्तन कसरी होला र? त्यो त म त्यस्तो देख्दिनँ, सजिलो कुरा छैन। त्यस कारणले तिनै विषयमा छलफल भएका हुन्।